दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ, मैले कमेन्ट बक्समा पनि स्ट्याटसमा पनि लेखिसकेको छु कसको घर भत्कँदैछ भनेर। बा अलिकति यता आउनु। यतिखेर तपाईँले देखिराख्नु भएको छ सडक पेटीमा रहेको यो अनधिकृत रूपमा बनाइएको सडक पेटी भत्काइएको छ, मा बनाएको पर्खाल भत्काइएको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ। यो घर चाहिँ सर्वोच्च अदालतका अधिवक्ताको रहेको हामीले यहाँ सूचना पाएका छौँ र यो पर्खाल पुरै सडक पेटी मिचेर बनाइएको रहेछ। उतापट्टि छ।
मेन रोड निस्किन्छ यहाँबाट, मेन रोड
त्यहाँ प्याक भइसकेको छ, उतातिर बाटो थुनेर
भाइ अब यो यता फर्किनुहोस् है दाइ, बाटो छैन, काम भइरहेछ।
देखिरहेछ त यार माथिबाट कस्तो है।
ल ल त्यता उता जानु। आएको है त्यो अलि हातले आउँदैन,
बरु यो आएर यता गाडी जाला जस्तो।
त्यो जानु यो यहाँ जोडेको छ त्यही होइन, जोडेको छ यहाँ। बाटो छ एकछिनपछि त काम त्यो भइहाल्छ नि। अहिले यहाँ काम चलाएर नाला ओर्ला छ।
पछाडि आऊ है साथी, माथिबाट हाल्ला।
काम भइरहेको ठाउँमा त बुझ्नु न, अहिले झ्यापा लगाइदियो भने मेसिनले त थाहा पाउँदैन नि। त्यो जानु के उताबाट बन्द गरे। त्यसले त्यहाँ कडा बोल्यो। सर यो कति सालमा बनाउनु भएको थियो पर्खाल सर? बोल्न मिल्दैन?
यो अन्तरिम आदेशबाट, अदालतको आदेशबाट रोकिया हो यो है।
हजुर हजुर
हामीले यो जितेको मुद्दा थियो है।
हजुर हजुर
अब उहाँहरूलाई लाग्यो कि होइन यो उसको हो भने त अब केही भन्न मेरो छैन है। यो हामी अदालतबाट जितेको र सब जुरिस म्याटर भएको हुनाले यसमा मैले केही भन्न मिल्दैन।
सर कागजमा जे आएको छुट्टै छ।
हजुर। त्यसो भए तपाईँ अब कानुनको पनि एउटा विद्यार्थी भएको हैसियतले तपाईँ अदालत जानुहुन्छ यो विषयमा?
अब त्यो त मेरो आफ्नो अधिकार त म यो प्रयोग गर्छु, नगरपालिकाले आफ्नो अधिकार नगरपालिकाले प्रयोग गर्यो
तर अगाडि त तपाईँको घर अगाडि फुटपाथ छैन त्यसो भए?
होइन। फुटपाथ कसको जग्गामा? सरकारको जग्गामा कि कसैको व्यक्तिको घरमा भत्काएर फुटपाथ चलाउने होइन।
होइन, त्यो बाटो बनाउँदै उता
बाटो बनाउँदाखेरि मेरो जग्गा बाटोमा छ, त्यसको पनि मुद्दा हो नि त, मुद्दा त्यसको हो।
अलि पछाडि आउनु साथी।
तपाईँको निजी जग्गामा फुटपाथ बनायो।
मेरो निजी जग्गामा बाटो छ,
निजी जग्गामा पहिला खुलो थियो नि त।
ए उताबाट चाहिँ केमा बनाउँदै आयो त? उता फुटपाथ छ त फेरि?
त्यो उसको जग्गामा मलाई थाहा छैन। मेरो यहाँ नक्सा पास भएको जग्गा अनुसारको के भन्छ लालपूर्जा अनुसारको जग्गा हो।
होइन, त्यो कुरा गर्ने हो भने त रिङ रोड पनि कुनै जमानामा एउटा सानो कुलो जत्रो थियो होला।
ए त्यो कुरो छोडिदिनुहोस्, सुन्नुहोस्, त्यो कुरो छोडिदिनुहोस् न, त्यो कुरो छोडिदिनुहोस् न।
अनि
जो अहिले कानुनले जे भन्छ त्यो कानुन अनुसारको त मेरो लालपूर्जा हो।
हजुर
अब भोलि गएर सरकारले मुआब्जा दिएर मलाई लियो भने लियो, भयो, छोडिदिनुहोस्, भइहाल्यो, यसमा नबोल्नु छैन।
मुआब्जा दिएको छैन त्यसमा सर।
दिने भन्ने कुरो भइहाल्यो, दिने मुद्दा गरेर मैले यस्तै लिएको छु, मैले यस्तै लिएको छु, अदालतबाट जितेको छु होइन।
उहाँले चाहिँ जति स्टे अर्डर लिएर आएर
त्यो उ नगर्नु, भइहाल्यो, जानुहोस्, भइहाल्यो। यसमा नगर्नु, सब जुरिस म्याटर हो, यसमा नगर्नु।
ल हुन्छ सर, धन्यवाद। कुरो क्लियर भयो नि त, मुआब्जा पाइनँ भनेको त छुट्टै भइगयो होइन?
ल उहाँले सहयोग गर्नुभएको छ।
यत्तिकै टर्निङ बनाएर राखेको कि मान्छे।
अहिले अनुहार निकाल्नु
यसलाई उता सार्दिँदा हुँदैन।
हजुर हजुर।
खै भट्टराईजी कता?
कहाँ हुन्छ उता सर?
गाडीमा
यता आउनु नि यता दाइ, तपाईँको हेत्तेरिका यता आइदिनु नि, यता चोट लाग्ला सर। अब हजुरहरूलाई
तर यो उता किन बाटो पनि हुन्छ होइन?
त्यही मैले भनेको यसलाई उतापट्टि राखिदियो भने 2-4 दिन पछि गरे पनि हुन्थ्यो।
होइन, यो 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 सबैले लान्छ हुँदैन। होइन, अब सरकारी उसमा गर्न मिल्दैन नि त्यसो।
ल म यहाँ रेकर्ड भनेको अफै तनाव मेरो पनि त्यस्तै भयो, हुँदै नपर्ने।
है।
आफ्नै घरको अगाडि तल रोड सफा आफ्नो घरमा।
तपाईँले भनेर गर्छ के हुन्छ, हामीले गर्दा गर्दा भइहाल्छ। उसले अहिले भर्खर उहाँको आफ्नो हातैले गर्नु
नगरौँ
ए भयो, सक्यो, अब पर्दैन, यति हो। के गरेर छैदिए भइहाल्यो त होइन, छैदिए भइहाल्यो नि झ्याममा।